बटारेको छौ त।
होइन नि बुवा, अघि तपाईँको बाइकमा आउँदा नि लडेर झन्डै गयो। आया।
ए हो र जय बाबु, अनि यो तिमी भन्दा कालो बाइकबाट ननिस्किने? आऊ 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 बस।
मरे नि हौ बुवा म त। आया।
होइन, अनि तिमी भन्दा कालो बाइकबाट लडेको तिमी? मान्छे जस्तै कालो लगाएको रहेछौ टी सर्ट पनि। होइन छोरी, अलिक रेखदेख गर्नु पर्दैन जय बाबुको?
के को रेखदेख? मैले नि दिएको अघि एक कचेट अनि आएको।
मार्यो बुवाले मार्यो, बुढीले नि मार्यो। मलाई बरु ल्याम्मै हान्थ्यो होला, छुरीले नै आयो यो अत्याचार सहँदिन आयो।
अरे जय बाबु, यहाँ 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 बस। जय बाबु, तँ पनि उस्तै छेस् क्या, भनेको सुन्नु पर्दैन जय बाबुले भनेको सुन्नुपर्छ, बुझिनस्? भनेको सुन्नुपर्छ उहाँले भनेको, होइन त जय बाबु? अलिक के हो कसो हो, के खान्छ के हो, के खाने कसो हो गर्नुभयो, के हो कसो हो, अलिक मजाले सोध जय बाबुलाई जहिले। अनि त्यसरी जहिले घर झगडा गर्दा यहाँ आउने होइन त जय बाबु? बुझिस् नि, बुझिस् बुझिस्। जय बाबु फेरि लगाउँ एकचोटि।
भयो बुवा, भइपुग्यो बाबु।
बुढा अनुहार धुनु भएको हो? बुढा हावा खानु भएको? बुढा अँ अँ गर्नु भएको?
अब यस्तै हो भरि, अब सबैजना एक न एक दिन मरेर जानै पर्छ। आफन्त कसै फोन गरिहाल्नु त।
म मेरो बुवालाई फोन गर्छु। हेलो बुवा, यहाँ हेर्नु न, तपाईँको छोरी त बोल्नु पनि बोल्दैन, केही गर्दैन। यहाँ अरूले सेतो कपडा ओढाइदिएर आएको छ।
यसो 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 गर्छ, एकचोटि सोध सोध जय बाबुलाई सोध के भएको रहेछ, सोधिहाल त सोधिहाल।
ए हुन्छ हुन्छ हस्। बुढा तिमी मर्नु भएको?